Guys, welcome to my YouTube channel. मेरो नाम चाहिँ चेसुङ लिम्बू हो। म चाहिँ यति बेला लडेर एकपल्ट खाएर मामा पनि खाँदैछु नि। अनि यहाँ चाहिँ जुमिन दादाको बर्थडेको लागि यहाँ नै चाहिँ सेकुवा बनाउनलाई पापाले यति दुःख गर्नुहुँदैछ, कटिङ गर्नुहुँदैछ मासु। कति धेरै समय लाग्छ, कति मिहिनेत लाग्छ, कति बल लाग्छ। आज कतिवटा पानी फोका निस्किने हो। त्यहाँ अझै दुईवटा छ। यस्तो छ है हाम्रो त। तल पानी पनि हामीले लगाएर आएको गार्डनमा। चिसो चिसो छ मौसम है छोरी। यति काटिसक्नुभयो। यो मामा पनि यस्तो छ यी। चके मान्छे चकचक गर्नु थाल्यो। यति काटिसक्नुभयो। कति टाइम लागिसक्यो, गाह्रो छ।
छैन गाह्रो।
छैन गाह्रो?
सजिलै काटेर।
सजिलै काटेर घोट्दा घोट्दा काट्नु। चक्कु त पनि लागेको छ र। छोरी र म चाहिँ हेर्ने दर्शक नि। दर्शक चाहिँ यता छौँ। छोरीको तिन सुल्ठी।
यो बाउलाई चाहियो है।
फिलेट सकेर अर्को पनि गर्नु हुँदैछ। मेरो बुढा त प्रो हो नि। थ्री पिस टक टक निकालिदिनुहुन्छ। प्रो म्याक्स। चक्कु, चक्कु कडा छ मेरो बुढाको चक्कु, जापानिज चक्कु। अब यहाँ यत्रो छ एउटा। अब यहाँनिर 12-13 केजी, कति केजी आउँछ विङ्स?
12 केजीको विङ्स।
12 केजीको विङ्स आउँछ भान्जाको बर्थडेको लागि। छोरी, आज म्यारिनेट गर्ने, बनाइवरी राख्ने, अनि भोलि पार्टी। भान्जाको बर्थडे चाहिँ अस्तिको दिनै थियो, 18 तारिक। तर नभ्याएर अब मङ्गलबार मात्रै छुट्टी हुने भएर मङ्गलबारको लागि, भोलि मङ्गलबार हो, त्यही भएर। आज पापाले काटेको हेर्ने।
उठाइदेऊ न।
बुढाले 16 केजी जति काटिसक्नुभयो मासु।
16 केजी।
यहाँ अझै छ 4.5 केजी बेसी मासु। सेकुवाको लागि, भोलिको लागि।
ओ, त्यहाँ काम।
ल, यो चाहिँ बुढाले काटिसक्नुभयो, यति भयो। यहाँ चाहिँ रिब्सहरू हो। मासु चाहिँ यहाँ दुई बाल्टी भयो, भरि अलिक भएको छैन, दुई बाल्टी भयो। अनि तरकारी पनि पकाइसक्यौँ। अब हामी पसल जाने हो, अर्डर, ठुलो अर्डर छ अरे, त्यो निकाल्नु जाने। हामी लाग्यो अब पसलतिर। यहाँबाट जानु दिन्छ? हामी लाग्यो अब। यहाँ कन्स्ट्रक्सन चलिरहेछ, ट्राम आइरहेछ।
उता भएको।
उताबाट पनि आइरहेछ, उताबाट पनि आइरहेछ, यताबाट पनि जाँदैछ।
कस्तो भएको?
यसको चाहिँ पहिलो स्ट्यान्ड यहाँ, यो चाहिँ बिसाउनु हिँडेको बेडसिट। Let's go, let's go, let's go.
जाने जाना ढुटे तुझे दिवाना। हामी लागेर ए धीरे धीरे। ऐ पापाको प्यारी, पापाको प्यारी, ऐ पापाको प्यारी छोरी, साना सानो। हामी एकैछिनमा आइहाल्ने हो फर्केर, काम सकाइहाल्छौँ। हाम्रो गाडी यहाँ रहेछ। यसो गर्छ बच्चा, उसको सिटमा बस्नु मान्दैन। ए उसको सिटमा पनि के हो यो दागै दाग के बसेछ बुढा?
अस्ति छाटेको।
त्यति बेला नगएको थियो र?
कहाँ पुछेको छ र सफा गरेको थियो। त्यही भोलिमा लगेर सफा गर्नु।
गाडीको गाडी लाग्यो। ओ my God, के छ पछाडि?
सामान।
फुट्ने त छैन नि?
नतर्छ।
खानेहरू हो। घर चाहिँ उ त्यहीँनिर हो, घुमेर आउनुपर्छ यहाँ। यस्तो छ जिन्दगी कन्स्ट्रक्सन। यो मान्छे कहाँ हिँडेको? छोरी कहाँ हिँडेको? छोरी र म पसलमा पनि आइसक्यौँ। अब सामान लगेर पसल जानु छ। पार्क प्लास नभएर गाह्रो छ। यत्रो पार्क प्लास छ एरिया, तर यहाँनिर कहीँ पनि भेटेन। बुढाले चाहिँ यहाँ पार्क गर्नुहुँदैछ। यहाँ पसलमा आएको, पार्क प्लासै नभेटेर पार्क गर्नुहुँदैछ यहाँ। छोरीले चाहिँ कुकुर हेर्दैछ। छोरी ऐ ऐ ऐ छ नि। छोरीले ऊ त्यो कुकुरलाई हेर्दैछ। पार्क गरेको बुढाले। पार्क गरेर निस्किनु भयो टक्कसँगले। अब यहाँ पछाडि सामान छ अरे, सामान लगेर जानु छ। आमामामा सामान त यत्रो इनर्जी ड्रिङ्क है गाइज, यो पावर अप अरे। पसलको सामान लगेर जानुपर्ने हो। ब्याग बोकेको है गाइज। यो चाहिँ नेपाल आउनलाई यो चाहिँ लगेज हो, यो चाहिँ ह्यान्ड क्यारी हो। बुढा सामान लगेर जानुहुँदैछ। छोरी र म पनि सामान लगेर जाँदैछौँ। छोरी र मैले चाहिँ सामान ल्याइसक्यौँ। बुढा चाहिँ फेरि अर्को ठाउँ पार्क गर्नु हुँदै थियो र हामी मात्रै आयौँ, कोही पनि आएको छैन रहेछ। छोरी र म आउँदैछु सामान बोकेर। लु हामीले अर्को लट पनि यो छोरीले बनाएको कफी हो। बुढाले त्यहाँ फ्याट रोल बनाउनु हुँदैछ। सुसी मास्टरले सुसी यसरी बनाउनु हुन्छ है।
फ्याट रोल होइन, के बोलेको?
ए इनसाइड आउट रोल, सरी। तपाईँ पनि त मास्टर भनेको त।
के बोलेको? के बोलेको?
मास्टरले बनाउनु हुँदैछ। यस्तो छ। ल सर सर आँपको रहेछ। यो चाहिँ आँप हो। अनि आँपको छेउमा के चाहिँ के हो? के चाहिँ होइन, के पो हो बुढा?
अँ, के चाहिँ फ्रेस के चाहिँ।
फ्रेस के चाहिँ नै त अनि काँक्रा अनि भयो।
पोखरीमा।
दाजुले यसरी बनाउनु हुँदैछ। ल है त, कसैलाई सिक्नु मन छ भने मैले पुरै देखाइदिएँ। आहा ल्याउनु भएको नयाँहरू निकाल्नु आउने मान्छे के हो, सबै निकालिसकेपछि आउने। यहाँनिर।
1 बजेको अर्डर हो यहाँ, 11 बजे आएर न।
डर लाग्यो my लर्ड।
कति बज्यो? कति बज्यो? 1 बजेको।
अनि 1 बज्नु आँट्यो त नि।
तँलाई भयो, तँलाई भयो यो।
कि तपाईँ मासु लिनु नगएको?
के कुरा गरेको भने के कुरा गरेको? ए टर्च हुन्छ है त्यो।
लिएर काटेर सबै रेडी गरेर आइसकेको।
अहिले चिकन ल्याउनु तपाईँले पनि काटेको?
अब चिकन ल्याउनु, सफा गर्नु।
त्यसरी काटेको?
हेर छोरी, को मान्छे हो? नचिनेको मान्छेसँग जानु हुँदैन।
म को?
अब यता।
म लिल झोला हो।
के हो त काट्यो?
हेलो गाइज, के छ हौ हलिचली? होइन छे, भाइलाई त कस्तो चोर जस्तो देखिरहेको।
होइन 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 होइन,
भेटिसकेछ र यति बनाइसकेँ मैले आजको लागि।
खै
काका भतिजो नि त्यहाँनिर खेल्ने मात्रै हो, काका त काम गर्नु छैन ऊ, छोरी ठिक्क ल्याइदिएछ भनेर।
पैसा खायो भने, पैसा खाने भने पैसा खाने होइन, पैसाले खाने, पैसाले किनेर खाने।
यो चाहिँ आजको लागि।
दामी रहेछ। के भयो त्यस्तो खाने?
यसरी सेजाम लाउनुपर्छ।
धेरै
यसलाई फिलाडेल्फिया भन्छ।
नाम पनि लेख्नुपर्छ है।
ओके,
कालो सस हाल्छु यहाँ सबै। यो खै त
I know, गर्दैछु साथी म।
अझै मिठो छ कि भित्रको मिठो छ? कुन भन्नु?
आफै उ काकाले
अँ भन्नु त। नाइ, त्यो होइन, यो मिठो छ, बोक्रा मिठो छैन।
ल तपाईँको ज्याकेटमा लागिहाल्यो।
के भएन, जान्छ पानी होला। ओहो, सबै समात्यो,
छोरी मिठो छ?
सबै खाने। आऊ, दामी खाने रहेछ।
खानु जानेको आफै कसरी उक्याउनुपर्छ भनेर नि उक्याइवरी खाँदै।
ओहो, मिठो छ, मिठो छ। अँ ठिक छ कि नै? दामी खाने रहेछ।
नाम लेख्नु न।
ओके,
खै त नाम?
बुढाले कभर गर्नुभएको, म यहाँ नाम लेख्दैछु। मैले नाम लेखिसकेँ अनि अब बुढाले प्याक गर्नु थाल्नुभयो। सबैमा इङ्गो बाजा मिलाइसकेको छ है, एक्स्ट्रा छैन। बुढा कति मेहनती हुनुहुन्छ देख्न सक्नुहुनेछ। हेर न, नानी पक्रियो बस्यो, नानीको आमा हुनुपर्ने भाइ त।
होइन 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 होइन, ओ ओ ओ, मम्मीबाट भागेको।
आमै अङ्कलले रुवाउनु भयो।
ल ल, गाडी जानु, गाडी जानु, गाडी बाई।
छोरी सुताउनु भएछ भाइले। एक कार्टुन लिएर आउनुभयो चिकन। छोरी यता आउनु भइसक्यो, अगाडि अगाडि हेर न। ओ ओ अगाडि पापा।
33 रुपियाँ।
33 युरो कति केजी हो त?
11 केजी।
12 केजी। ले जाम, ले जाम।
मासु मात्रै 26 27 केजी भयो मासु।
27 केजी।
अरे हौ।
चलो भाइ चलो चलो छोटी माया। इन्डियन पसल गएर तन्दुरी मसला पनि लिएर आएँ। विङ्स पापा छोरी काम सकेर पनि, सपिङ सकेर पनि खानु थाल्यो। अब आजको तरकारी चाहिँ यस्तो छ, मासु र इस्कुस अनि अचार, टिमुरको अचार, मुलाको अचार। अनि आज चाहिँ धेरै छैन, यहाँ छ गाजर चाहिँ यतिकै। गुटेमा चाहिँ गुटे नापेको बुढा
डन।
छोरी चाहिँ व्यस्त छ, चिसो व्यस्त छ। अब म पनि खान्छु खाना।
चाहिँ ल विङ्स है गाइस, यत्रो विङ्स मैले सफा गरेर पुरै सफा गर्नुपर्छ अनि त्यस पछाडि म्यारिनेट गर्नुपर्छ। यस्तो फोहोर हुन्छ क्या। ए मान्छे त्यतिकै पनि गर्छन्, तर म चाहिँ मजाले धुन्छु, सफा गर्छु अनि यस्तो हुन्छ। अनि त्यस पछाडि म्यारिनेट गर्छु। एकजना मान्छे बल्ल बल्ल सुताएको थिएँ, उठेर पो त्यहाँ कुलुङ्गी कुद्दै आएको, खेल्दैछ, एकछिन खेल्दैछ। बोक्दा बोक्दा गरेर सुताएको मान्छे उठेर होइन ऐ छोरी होइन यस्तो छ पापा। छोरी त्यहाँ सफा गर्दैछ, म यहाँ सफा गर्दैछु। एकचोटि भर्खर सफा गरेँ, यत्रो छ कहिले हो कहिले। यहाँ के के गर्नुपर्छ ए कतिचोटि बनाइसकेँ, फेरि बिगार्छ। अनि ओह अहिले म यहाँ बिजी छु, म त्यति गरिसकेँ। हे भगवान्, गलेर ढाड दुखेर मर्नै बेला भइसक्यो। काम बिगार्नुपर्छ। के के निकालो निकालो, त्यहाँको सबै निकाल्छ। यस्तो छ काम। अहिले त्यो हात खुट्टा किचाउँछ अनि थाहा पाउँछ। ए फालो भने त यो त हुन्न त, यो खुट्टो भने त। अँ गर गर काम गर है। के हो ढाड दुखेर मरिसकेँ म। अब यति सक्छु अनि म्यारिनेट गर्नु बाँकी छ। ए त्यो नचलाऊ, खोल्दैछ। सकेको छैन। ऊ सरकारलाई यहाँनिर फ्रेस गर्थेँ होइन होइन के गरेको तिमी? गर्मी भएर मरे। कत्रो कुटो हौ माथिको मान्छेले, के कुटौ छोरी? ल ल किन तर्सेको? आए तर्सिन्छ सानो छोरी, किन तर्सेको तिमी? के गर्नु र म, के गर्नु यस्तो मान्छेलाई, के गर्नु? रिसाएको हेर न, पुरै रिसाएको छ। रिसाएपछि यसो गर्छ है छोरी। रिस उठ्यो। साइमायम। आइ उसलाई मजा आउँछ फेरि यसो गर्नु।
नानीसँग खेल्नु मजा आउँछ। लड्ला है, यहाँ लड्छ नि फेरि ढुङ भयो भने। अनि सबै सामान हटाएको, यहाँ क्लिन गरेको। अब भोलि भान्जाको बर्थडे, अनि भोलि यहाँ बच्चाहरूले फेरि छरपष्ट बनाउँछ भनेर मेरै छोरीले छरपष्ट बनाउँछ। रिसाइ माया, रिसाइ माया छोरी। छोरी यता हेर न। दिनभरि यस्तै गर्छ, यस्तै गर्छ। दिनभरि दिनभरि सानीको यस्तै नखरा आउँछ। उसले यो देखेर खुब जुरुक्क उठेको थियो ल्याउनलाई, यो देखेर जुरुक्क उठेको थियो ल्याउनलाई। यहाँ ढुङ्ग होला है, यहाँ ढुङ्ग होला नि, म त जान्दिनँ। कसरी झर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। सरी। झर्नुलाई खुट्टा खुट्टा यसो लामो बाटो। तिमीलाई अहिले रुँदै थियो, अहिले हाँस्छौ। खुट्टा झर्नु नै नि यसो गर्छ। यति बेला चाहिँ हामी क्रोसान खाँदैछौँ। छोरीलाई चाहिँ चखाएको मात्रै हो, खाने जति चाहिँ मै हो। छोरी बोकी बोकी काम गर्नुपर्छ।
अब खेलाउने बिना त हुँदैन नि। ए ठोको। यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, आफ्नो काम चाहिँ भने यत्तिकै छ। चाहिँ अस्रेलो छ यहाँ चाहिँ पानी तारेको मैले आइडिया लगाएको, अहिले म्यारिनेट गर्दा पानी नै पानी हुन्छ भनेर। के गर्नु र जिन्दगीमा, सफा गरेको र पनि मजाले सफा भएन यो। लु अहिले चाहिँ यहाँ खेल्दैछ, केरा खान्छ पाउ कि खेलाउँछ पाउ। लु जेसुकै गर, जेसुकै गर, डन डन। बोक्दा पनि हुँदैन, जे गर्दा पनि नहुने। ल साफ गरिसकेँ, अब म्यारिनेट गर्नु लागेको। ग्लोभ्स लगाइवरी रेडी भइसकेँ, सबै कुरा यहाँ लाउने जति रेडी गरिसकेँ। ऊ सरकार खेल्नु हुँदैछ। यहाँनिर म्यारिनेट गरिरहेको छु। छोरीले तलबाट तानेको तानेको गर्छ मलाई, के गर्नु र, यस्तो छ जिन्दगी, गाह्रो छ हौ। नानी भएपछि काम गर्नु पाइँदैन ढुक्कले। अलिकति चाहिँ म्यारिनेट गरिसकेँ, अझै टन्नै छ। रुने मान्छेलाई काम गर्न दिँदैन, म्यारिनेट गर्नै दिँदैन, के गर्नु, एकछिन सुती पनि दिँदैन। काम गर्ने भनेको दिन त नछोड, ग्लोभ्स फोहोर छ। यही हुन्छ होला, मैले एउटा मात्रै ग्लोभ्स यहाँ फोहोर गरेको, युज गरेको, फोहोर होइन युज गरेको। म्यारिनेट यसरी दुःखले गर्दैछु, कृपया खाने मान्छेहरू गाइजहरू नमिठो भयो भनेर किचकिच गर्ने होइन साथीभाइहरू। यहाँ नानीसँग यत्रो सफा गरेर सबै गरेर यहाँनिर म्यारिनेट गर्दैछु। एकछिन पनि दिँदैन, एकछिन एकछिन अल्मलिँदै गर्दैछु। नगर आइयो, गर्मी भएर घाम टिलिक्क लाग्छ फेरि अहिले कहिले एन्टीलाइट परेर यस्तै छ। ल भयो मलाई यार, लु भयो। बाल्टीमा लाउँदैछु मैले, एन्टीलाइट परेर खासै देखिँदैन होला। लु ह्याप्पी बर्थडे टु you Jubin दादा भन्दै भोलि भन्ने है छोरी। म चाहिँ म्यारिनेट भयो त होला भन्छु, खै भयो कि भएन यार। अझै सुँगुरको बनाउनु बाँकी छ, म्यारिनेट गर्नु बाँकी छ। सानो एकछिन बस न हौ, गल्यो म त तिमीलाई पक्रिएर गर्दा गर्दा। ए छोरी माया, ए छोरी हो, देख्यौ आमाको काम। तिमीले मलाई दुःख दिएको। ल यो फाल्ने है। अच्छा अब अर्को सुँगुरको बनाउने, सुँगुरको सेकुवाको लागि यो चाहिँ यसको सबै लगाइदिने।
सेकुवाको लागि फेरि धोएर गर्ने। एक बाल्टी भयो। अनि धोएर फेरि त्यहाँ छ दुई बाल्टी त्यहाँ मासु, त्यसलाई म्यारिनेट गर्नु छ। छोरीको चर्ती कला। छोरी बोकी। यसलाई म्यारिनेट गर्छु ल। म यो सुँगुरको गर्दैछु। छोरी यहाँ आयो। यसो बोकेपछि चाहिँ सुत्छ। के गर्नु त, बोकी बोकी काम गर्दैछु म, केही छैन जिन्दगीमा भनेर। ल, मजाले म्यारिनेट भएको छैन कति। ल है त, यस्तै छ। लेमन लाउँदैछु म। नानी सुतिसक्यो यसरी, अनि मैले सकेँ नानी सुतेर बोकी बोकी। You can see like अब यसमा राख्छु अनि भयो, यसमा लगाएर म्यारिनेट बल्ल डन भयो। मासु म्यारिनेट गरिसक्यो है त गाइज। यति भयो, यत्रो टाइम लगाएर गरेको यति ल है त गाइज। बाई बाई गाइज, आजको भिडियो यति नै त। फेरि पनि फिर कल मिलेंगे। बाई बाई गाइज, अर्को भिडियोमा भोलि भेट्ने हो। आजको लागि यति नै, बाई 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 बाई।